मेरो नाम विज्ञान खड्का, मेरो घर रौतहट चन्द्रनिगापुर। म नेपाल अन्डर 19 नेसनल टिमको प्लेयर। म चाहिँ 11 वर्षको हुँदादेखि चाहिँ मैले फुटबल स्टार्ट गरेँ। मेरो ग्राउन्ड चाहिँ घर नजिकै 2 मिनट अगाडि छ, अनि त्यसैले पनि मलाई अलिकति सजिलो भएको हो। सुरुमा त त्यस्तो इन्ट्रेस्ट लागेन खेल्न, अनि पछि बिस्तारै दाईहरू खेलेको देख्दाखेरि चाहिँ अलिकति मतलब इन्ट्रेस्ट लाग्यो खेल्न होइन। अनि त्यसपछि घरबाट पनि त्यस्तो सपोर्ट दिनु भएन, मम ड्याडले त्यस्तो हेर्नु भएन, मलाई खेल्न पनि जान दिनु हुँदैन थियो। पढाइमा चाहिँ अलिकति फोर्स गर्नुहुन्थ्यो। अनि खेले पनि अब कोही कहिले अब ड्याडी काममा जानुभएको बेला यसो अब भागेर खेलेर आउँथ्यौँ। त्यस्तो गाह्रो थिएन, ठिकै थियो, घरबाट त्यस्तो सपोर्ट थिएन। अनि पछि पछि बिस्तारै बिस्तारै अब अन्डर 13को सेलेक्सन भयो। अनि त्यसपछि त्यो सेलेक्सनमा चाहिँ मेरो नाम थिएन, अनि पछि एउटा विक्रम गुरु भन्ने हुनुहुन्छ, त्यो चाहिँ गुरु चाहिँ एकदमै मलाई चाहिँ धेरै माया गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ। नाम नहुँदा नै गुरुले मलाई कल गरेर बोलाउनु भयो। त्यो बेला चाहिँ खुसी लागेको थियो, जे होस् अरू प्लेयरहरूको नाम थियो तर मेरो नाम थिएन। गुरुले चाहिँ मलाई अलिक विश्वास गरेर बोलाउनु भयो। अनि त्यसपछि म गएँ। गएपछि मैले जिल्लामा दिएँ, प्रोभिन्समा दिएँ, त्यहाँबाट सिलेक्ट भएँ म। अनि काठमाडौँमा आएपछि फाइनल सेलेक्सनमा म बाहिरिएँ, फाइनल सेलेक्सनमा मेरो नाम आएन। अनि त्यसपछि हामी तिनजना थियौँ साथी, हामी साथीहरू तिनजना थियौँ। हामी नाम नआएपछि घर फर्क्यौँ। पछि फेरि 1-2 महिनापछि कल आयो। अनि कल आएपछि जानु पऱ्यो। अनि म चाहिँ एनआरटीको एकाडेमीमा पढेको थिएँ। मसँगै 7जना मेरो साथीहरू थियो। अनि म चाहिँ ल्याबोरेटरी सेकेन्डरी स्कुलमा होस्टेलमा बस्थेँ। अनि त्यहाँबाट चाहिँ मेरो जर्नी सुरु भयो। सुरुमा म होस्टेल आउँदाखेरि चाहिँ गाह्रै भयो भनौँ न, घरमा अब मम्मी ड्याडीसँग बस्ने बानी, होस्टेलमा एक्लै हुँदाखेरि कस्तो नराम्रो लाग्यो भनौँ न होइन। फर्स्ट टाइम आएको यता, अनि बस्दाखेरि चाहिँ नराम्रो फिल भयो। अनि म होस्टेलबाट भागेँ पनि, भागेँ। अनि मलाई त्यो अब त्यहाँ भनौँ न त्यहाँ जाने बस्नै मन लागेन, त्यहाँ जाने फर्किनु मन लागेन। अनि म यता दिदीको रुममा गएँ। अनि त्यसपछि म 5 दिन जति बाहिर बसेँ भनौँ न। अनि मम्मीले कल गर्नुभयो, अनि म मानिनँ के, कति भन्नुभयो मानिनँ। अनि पछि रुनुभयो मम्मी, फोनमा रुनुभयो। अनि त्यसपछि चाहिँ म केही बोलिनँ, म फेरि आफै फर्केँ म होस्टेलमा। त्यहाँबाट एनआरटी ल्याब एकाडेमी भन्नेमा चाहिँ एकाडेमीबाट चाहिँ खेल्थेँ म। मसँगै मेरो 4जना साथी थियो। अनि 3जना चाहिँ आउनु भएन, उनीहरूको फ्यामिली अब फ्यामिलीले नपठाउनु भएर हो कि। अनि पछि एकाडेमीमा जोइन भएँ, उतै होस्टेल बस्थेँ म, होस्टेल बसेर पढेँ, खेलेँ। अनि पछि पछि बिस्तारै अनि अन्डर 16 हुन लागेको रहेछ लिग, युथ लिग। अनि अन्डर 16मा एनआरटीबाट म सेलेक्ट भएँ, एनआरटीबाट खेल्न पाएँ। अनि एनआरटीबाट खेलेँ मैले, फर्स्ट टिम खेलेँ। त्यसपछि हाम्रो टिमलाई प्रोटेस्ट लाग्यो अनि खेल्न पाएनौँ, धेरै दुःख लागेको थियो, खेल्न पाएनौँ। अन्डर 16 हुँदाखेरि चाहिँ गेम चाहिँ उतै आर्मी स्कुलमा भएको थियो। अनि सेलेक्सन थियो अन्डर 16को। सुरुमा ग्राउन्ड फिल गर्दाखेरि अलिक अप्ठ्यारो लाग्यो भनौँ न, गाउँमा अब त्यस्तो यस्तो म्याच यस्तो ग्राउन्ड थिएन। अनि यहाँ आएर खेल्दाखेरि गाह्रै भयो, सुरु सुरुमा खेल्दा गाह्रै भयो। सेलेक्सनमा चाहिँ फर्स्ट दिनमा चाहिँ नाम आयो मेरो, 70जनाको नाम आएको थियो फर्स्ट दिनको सेलेक्सनमा। 70सम्म चाहिँ म परेँ। भोलिपल्ट आउँदाखेरि फाइनल लास्टमा त्यति बेला चाहिँ फाइनल नेम निकाल्ने भनेको थियो 30जनाको क्लोज क्याम्पको लागि। अनि क्लोज क्याम्पको लागि भरे 7 बजे नाम हाल्यो। अनि त्यसमा मेरो नाम आएन, म परिनँ, मेरो नसकेर हो कि होइन के भएर हो, मेरो नाम आएन। अनि ड्याडी हुनुहुन्थ्यो, ड्याडीसँग फेरि घर फर्केँ। अनि ड्याडीले धेरै सम्झाउनु भयो। अनि पछि फेरि एकाडेमीमा यहीँ होस्टेलमा गएँ, पढेँ, ट्रेनिङ गरेँ। मैले सेल्फ ट्रेनिङ गर्थेँ, बिहान चाँडै उठ्थेँ, ट्रेनिङ गर्थेँ। गाह्रै भयो सेलेक्सनमा। म एकचोटि मेरो नाम नआउँदा चाहिँ म रुकेको थिएँ एकचोटि। म एकाडेमी उहाँ होस्टेलमा साथीहरूको नाम आयो तर मेरो नाम आएन, अलिकति इमोसनल भयो। जे होस् सपना थियो नि त नेसनल टिमबाट खेल्ने, नेसनल टिमको जर्सी लाउने सपना थियो, त्यो सपना पुरा नहुँदाखेरि अलिक कस्तो अप्ठ्यारो फिल भयो। अनि त्यसपछि अन्डर 18 लिग सुरु हुन लाग्यो।
अनि यत्तिकै म ट्रेनिङ एकाडेमी बस्थेँ, पढ्थेँ। अनि एनआरटीबाट चाहिँ कल आयो, अब गेम हुन लागेको रहेछ। अनि म गएँ क्लबमा, अनि यस्तो यस्तो भन्नुभयो। अनि साथीहरू पनि थियो मेरो क्लब, हाम्रो एकाडेमीबाट चाहिँ दुई तिनजना मात्रै थियौँ, अरू चाहिँ आउट बाहिर भ्यालीबाट आएर यहाँ सिलेक्सन भएको थियो। अनि सिलेक्सनमा आएँ, सिलेक्सन दिएँ, नाम आयो। जस 18 लिगमा चाहिँ सबैजना राम्रै प्लेयरहरू हुनुहुन्थ्यो, सबैजना एकदम टफ टफ नै हुनुहुन्थ्यो। अनि पछि मेरो पर्सनल पनि गेम अलिक राम्रो हुँदै आयो होइन। अनि त्यसपछि गेमहरू जितिँदै गयो, अनि प्लस पोइन्टहरू आयो। अनि मेरो स्कोर पनि गरिरहेको थिएँ, सुरु सुरुमा स्कोर भयो। पछि बिचमा चाहिँ अलिकति इन्जुरीले गर्दाखेरि लिगमा म ब्याक हुन पाइनँ, मेरो धेरै गेम मिस भयो लिगमा। अनि त्यसपछि पछि अन्डर 18को सुरु सुरुमा खेलेँ, पछि खेलिनँ। अनि त्यसपछि अन्डर 17को नेसनलको लागि सेलेक्सन भयो। अनि मेरो पनि नाम थियो, अनि कल आयो, अनि सिलेक्सनमा आएँ, सिलेक्सन दिएँ। पछि नाम पनि आयो मेरो क्लोज गेममा नाम आयो। त्यति बेला चाहिँ खुसी लाग्यो जे होस् होइन। 16मा फालेको त्यो सम्झेर नि मैले धेरै धेरै कमब्याक गरेँ, धेरै वर्क गरेँ। पछि अब 17मा राम्रो भयो, नेसनल टिममा सेलेक्ट भयो, टिममा नि स्क्वाडमा नि परेँ। अनि त्यति बेला चाहिँ हाम्रो साफ च्याम्पियनसिप भुटानमा थियो। एज अ होल त्यो साफ पनि राम्रै भयो, ठिकै भयो भनौँ न। ठिकै भन्दा नि अब नेसनल टिमको जर्सी लाउने एउटा सपना थियो, त्यस्तो पुरा भयो। अनि ड्याडीहरूले पनि धेरै भन्नुभयो, ड्याडीको पनि सपना छ जे होस् म अब सिनियर टिमबाट खेलेको, मेरो पनि सेल्फ मेरो पर्सनल छ, सिनियर टिमबाट खेल्ने ड्रिम छ। त्यसपछि 17मा हाम्रो सेकेन्ड गेम श्रीलङ्कासँग थियो। अनि त्यति बेला चाहिँ म 11मा थिएन, सेटमा थिएन म। पछि लास्ट 89 मिनटतिर म सब भएँ। त्यति बेला मेरो फर्स्ट टच गोल, मेरो फर्स्ट टच नै त्यो गोल भयो। सुजल डङ्गोल उसको एसिस्टबाट चाहिँ त्यो गोल भयो। त्यो गोल हुँदाखेरि चाहिँ म त्यति बेला नै रोएको थिएँ म, जे होस् अब जर्सी ल्याएर खेल्ने सपना थियो, अब त्यही माथि गोल हान्नु झन् त्यो इजी होइन नि, त्यही भएर अनि धेरै खुसी भयो म। रोएँ पनि, पछि आएर ड्याडीलाई कल गरेँ, मम्मीलाई कल गरेँ, धेरै ह्याप्पी हुनुहुन्थ्यो। नाम आउने बित्तिकै मैले सुरुमा ड्याडीलाई कल गरेँ, ड्याडीलाई भनेँ यसो यसो, ड्याडीले पनि कङ्ग्रेचुलेसन भन्नुभयो, धेरै खुसी हुनुहुन्थ्यो ड्याड पनि, मम पनि धेरै खुसी हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो एएफसी थियो कतारमा, अनि त्यसपछि हामी एएफसी गयौँ। त्यस्तो राम्रो भएन हाम्रो, जे होस् एएफसीमा अब टफ टिमहरू पनि थियो, जापान मङ्गोलियाहरूसँग म्याच थियो हाम्रो। फर्स्ट गेम चाहिँ जापानसँग थियो। हाम्रो एएफसी जानुभन्दा अगाडि ट्रेनिङमा नै कोचहरूले जापान यस्तो टफ टिमसँग खेल्नुपर्छ होइन, त्यही किसिमको ट्रेनिङहरू, त्यो अब एजिलिटीहरू होइन, ट्रेनिङहरू दिइरहनुहुन्थ्यो। जापानसँग खेल्न सजिलोसँग खेल्न सकिँदैन, अलि हार्ड इन्डुरेन्सहरू धेरै गऱ्यौँ, अनि एकदम प्रिपेयर थियौँ हामी। अनि जापानसँग गेम हुनुभन्दा अगाडि चाहिँ एकदम खुसी लागेको थियो, जे होस् जापान जस्तो टिमसँग खेल्न पाएँ, वान अफ the most मेरो ड्रिम पनि हो यस्तो ठुलो कन्ट्रीसँग खेल्नु। सुरुमा खेल्दाखेरि चाहिँ ठिकै थियो होइन, त्यस्तो उनीहरू पनि बल धेरै पोजिसन थिएन, धेरै खेल्न सकेको थिएन, हामीले खेल्यौँ। सुरुमा हाम्रो फर्स्ट गोल भयो नि, हाम्रो सबिन लुङ्गेलीले फर्स्ट गोल गर्यो। त्यसपछि हामी अलिक मोटिभेट भयौँ क्या, जापान जस्तो टिमलाई एक गोल हानेपछि एकदम मोटिभेट भयो हामी, एकदम अब खत्रै खेल्यौँ। अनि त्यसपछि पछि केमा ल्याक भयो, अनि पछि मैले नि फेरि गोल गरेँ एउटा, अनि त्यो चाहिँ मेरो लाइफको सबभन्दा बेस्ट मोमेन्ट। त्यो चाहिँ जापानलाई गोल हान्नु त्यो सायद म जिन्दगीभरि यो गोल भुल्दिनँ होला, मेरो वान अफ the most खत्रै गोल हो भनौँ न। जस सपना थियो अब यस्तो ठुलो कन्ट्रीसँग खेल्ने, त्यही माथि स्कोर भयो, खुसी लाग्यो। टिमले हार्दा पनि अलिक दुःखी नै थियो। त्यसपछि गेमहरू उता एएफसी सकेपछि हामी फेरि नेपाल फर्क्यौँ। अनि त्यसपछि नेपाल फर्केपछि म फेरि होस्टेलमै गएँ। अनि अन्डर 23 भयो, त्यो बेला नि म कलअप भएँ, अनि क्याम्पमा आएँ। अनि त्यसपछि म स्क्वाडमा नि परेँ। अनि हाम्रो नेपालको चाइनासँग फ्रेन्डली म्याच थियो, त्यति बेला स्क्वाडमा थिएँ म। त्यसपछि राम्रो एक्सपिरियन्स भयो। त्यसपछि फेरि बी डिभिजन भयो। मध्यपुरमा म सुरुमा म बी डिभिजन खेल्ने मेरो सोच थिएन। अनि पछि एनआरटी, हाम्रो एनआरटीको कोच हुनुहुन्थ्यो त्यहाँको कोच। अनि एनआरटीको गुरुले कल गर्नुभयो अनि बोलाउनु भयो सुरुमा। अनि सुरुकै घरकै सरकै कन्ट्याक्टबाट चाहिँ म मध्यपुर गएँ। अनि मध्यपुरबाट साइन गरेँ। अनि त्यसपछि लिगहरू स्टार्ट भयो, लिग खेलेँ। बी डिभिजनमा चाहिँ अब हाम्रो 18 सकिने बित्तिकै बी डिभिजन भयो नि त। अब 18 र बी डिभिजनमा धेरै फरक हुँदो रहेछ, भास्ट डिफ्रेन्स हुँदो रहेछ। 18 त अब युथ, अब हामी जस्तो सँगसँगै उमेरकोले खेल्ने हो। बी डिभिजन चाहिँ एकदम टफ हुँदो रहेछ, जे होस् एक्सपिरियन्स भयो। अनि पछि त्यसको बिचमै बी डिभिजनको बिचमै हाम्रो अन्डर 19 साफ च्याम्पियनसिप थियो इन्डियामा। अनि त्यसपछि त्यो बेला नै सेलेक्सन थियो, सेलेक्सनमा आएँ अनि क्लोज क्याम्पसम्म परेँ म। अनि त्यसपछि ट्रेनिङ राम्रो भयो, सेलेक्सन राम्रो भयो। अनि त्यसपछि स्क्वाडमा पनि परेँ। अनि हामी इन्डिया गयौँ। हाम्रो फर्स्ट म्याच चाहिँ हाम्रो श्रीलङ्कासँग थियो, त्यो बेला पनि म बेन्चमा थिएँ, 11मा थिएन। अनि जे होस् राम्रो भयो। 17मा पनि म श्रीलङ्कासँग गेम हुँदाखेरि म सबमै थिएँ, 11मा थिइनँ। पछि म 89 मिनटमा छिरेपछि मैले सुरु गरेँ। यो 19मा नै म श्रीलङ्कासँग 11मा परिनँ। पछि त्यही 70-80 मिनटमा गुरुले छिराउनु भयो मलाई। त्यो बेला पनि सेम गोल भयो क्या, सेम गोल भयो। 17मा पनि त्यस्तै गोल भयो, 19मा पनि त्यस्तै गोल भयो। त्यो हुँदाखेरि चाहिँ कस्तो लाग्यो क्या भनौँ न होइन, श्रीलङ्कासँगै त्यस्तै गोल भयो क्या, बेन्चबाट स्टार्ट गरेँ गोल भयो, जस राम्रो भयो त्यो मुभमेन्ट। त्यो गोल गर्दाखेरि चाहिँ एकदम कस्तो भनौँ अब एकदम उयो भयो क्या। हामी सेमिफाइनलमा बङ्गलादेशसँग हार्यौँ। अनि हामी फर्क्यौँ, फेरि नेपाल फर्क्यौँ। अनि फेरि म बी डिभिजन जोइन गरेँ मैले। आएको भोलिपल्ट गेम थियो मेरो मध्यपुरको। अनि त्यसपछि खेलेँ मैले दुई स्कोर गरेँ मध्यपुरबाट। अनि त्यहाँसँगै हाम्रो बी डिभिजन लिगको यो बी डिभिजन लिगको जर्नी पनि फिनिस खतम भयो। अन्डर 16मा चाहिँ सिलेक्सनमा नपर्दा चाहिँ दुःखी लाग्यो जे होस्। अनि त्यसपछि मेरो टर्निङ पोइन्ट सुरु भयो। त्यसपछि अलिकति अलि धेरै हार्डवर्क गरेँ होइन, घर गएँ, उता कोचसँग धेरै सिकेँ, धेरै हार्डवर्क गरेँ। अनि पछि फाइनली 17मा परेँ। सुरु सुरुमा खेल्न जाँदा चाहिँ फ्यामिली त्यस्तो सपोर्ट थिएन। जबदेखि मैले एकाडेमीमा जोइन गरेँ तबबाट चाहिँ फ्यामिलीबाट अलिक सपोर्ट आयो जस भनौँ न। मम ड्याडीले नै धेरै सपोर्ट गर्नुभयो होइन, जुत्ताहरू बुटहरू जर्सीहरू किनिदिनु भयो, धेरै हेल्प गर्नुभयो। त्यसपछि मैले एउटा उता गाउँमै हुँदाखेरि एउटा गेम खेल्न गएको थिएँ टुर्नामेन्ट। त्यो बेला चाहिँ मैले स्कोर पनि गरेँ, दुई स्कोर गरेको थिएँ। अनि मैले म्यान अफ the match पनि पाएको थिएँ, ट्रफी पाएको थिएँ, अनि अलिकति पैसा पनि पाएको थिएँ। अनि त्यसपछि म घर फर्केँ, त्यो ट्रफी बोकेर घर फर्किँदाखेरि चाहिँ मम्मीलाई देख्दाखेरि चाहिँ एकदम भनौँ न छुट्टै कस्तो फिल भयो। अनि त्यो त्यहाँबाट कमाएको पैसा चाहिँ मैले ड्याड मम्मीलाई दिएँ, धेरै खुसी हुनुभयो। त्यहाँबाट चाहिँ अनि मैले मम ड्याडीको खुसी देखेपछि त्यहाँबाट चाहिँ अलिकति अब चाहिँ केही गर्नुपर्छ भन्ने सोच आयो। म एकाडेमीमा हुँदाखेरि चाहिँ अब हाम्रो एनआरटीको सिनियर दाईहरू उतै ट्रेनिङ गराउनुहुन्थ्यो। त्यो बेला नि अब उताबाट हाम्रो एनआरटी कोचहरूले नि बोलाउनुहुन्थ्यो, मलाई खेल्न बोलाउनुहुन्थ्यो। अनि त्यसपछि छुट्टै बोलाएर नि कति कुराहरू भन्नुभयो होइन। अनि एनआरटीले चाहिँ धेरै गरेको छ मलाई, जे होस् भनौँ न। एनआरटीमा आएपछि म एनआरटी नै मेरो लाइफको टर्निङ पोइन्ट भयो मेरो करियरको। एनआरटीबाट खेलिने, एनआरटीबाटै सुरु गरेँ मैले। फ्युचरमा पनि अब केही अब ए डिभिजन लिगहरू भयो भने एनआरटीबाटै खेल्न चाहन्छु म भनौँ न। अहिले पनि अब उता अब होस्टेल त सक्यो नि मेरो, अब उता स्कुल लाइफ सक्यो, अनि यता अब लिगहरू भइरहेको छ। अहिले चाहिँ म स्टिल नै एनआरटीमै बस्छु, अनि एनआरटीले धेरै अब कलेज जान होइन, कलेज जान यस्तो गेमहरू खेल्न जान धेरै हेल्प गर्छ मलाई, गर्नुहुन्छ कोचहरूले नि धेरै भन्नुहुन्छ। अब यस्तो बाहिर लिगहरू उता मोफसलहरूमा नि लानुहुन्छ कहिलेकाहीँ। जस मेरो ड्रिम भनेको चाहिँ सिनियर टिमबाट खेल्ने हो। सिनियर नेसनल टिम मेरो सपना, मेरो एकदम चाहना छ सिनियर टिमबाट खेल्ने, खेल्ने मात्रै होइन, स्कोर गर्ने होइन, नेपाललाई जिताउने सपना छ जे होस् भनौँ न। फ्युचरमा अब त्यही हो, सिनियर टिमबाट खेल्ने। मेरो त्यसपछिको ड्रिम भनेको चाहिँ अब बाहिरको लिगहरू हुन्छ यस्तो, अहिले हाम्रो जुन साम्बा दिदीहरू खेलिरहनु भएको छ यस्तो युरोपियन लिगहरू, त्यस मेरो सपना छ जस्तो लिगहरू खेल्ने बाहिर।